मूलभूत रूपमा अहिले यो टिआरसी र डिसएपियरेन्स बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छानबिन
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पुनः दिनुभयो। सत्यनिरूपण मेलमिलापको विषय।